नमस्कार सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ। आज एउटा अपडेट लिएर आएको छु। थुप्रै नै अपडेट छन्, एकदमै महत्त्वपूर्ण अपडेटहरू। त्यसमा चाहिँ यो भिजा स्ट्याटस चेक गर्दा देखिने एनबिसी, ट्रान्जिट र रेडी, अरू इस्युड, रिफ्युज र एपी मोडको कुरा आज म गर्नेछु। त्यो के हो र यो भिजा बुलेटिन अपडेटको बारेमा छोटकरीमा चर्चा गर्नेछु र केसीसीले 2NL कहिले कहिले पठाउँछ सम्भावित अध्ययन, यसको बारेमा अलिकति चर्चा परिचर्चा हुनेछ। र सनसनीपूर्ण खुलासा, अप्रेलमा चाहिँ 18 जना नेपाली डिभी 2021 केसहरूको चाहिँ अन्तर्वार्ता हुँदैछ र ती केसहरू कुन कुन हुन्, परिवार कतिजना छन्, त्यसको बारेमा ब्रिफमा म तपाईँलाई बताउनेछु, डिटेल्समै भनौँ। डिभी प्रक्रियामा तपाईँ केस अघि वा पछि कतिवटा केसहरू लाइनमा छन् र तपाईँको स्थान कुन हो र अरू विभिन्न विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। सुरुमा हामी हेरौँ यो भिजा स्ट्याटस चेक गर्दा देखिने एनबिसी, ट्रान्जिट र रेडी मोड यो चाहिँ के हो भन्ने विषयमा चाहिँ हाम्रो सन्तोष घिमिरेजीको एउटा पोस्ट छ। यो एकदमै सम्बन्धित र रिलेभेन्ट भएकोले म यहाँ सेयर गर्न चाहन्छु। उहाँले यहाँ भन्नुभएको छ केस एट एनबिसी भनेको चाहिँ नेसनल भिजा सेन्टरमा प्रोसेस हुँदै गरेको, इन ट्रान्जिट भनेको चाहिँ एनबिसीले इन्टरभ्यू सेड्युल गरेर सम्बन्धित एम्बेसीलाई पठाएको तर एम्बेसीले कन्फर्म नगरिसकेको अवस्था, रेडी एम्बेसीले एक्सेप्ट र कन्फर्म गरिसकेको अवस्था, त्यसलाई मैले चाहिँ अझ थप इलाबोरेट गर्ने प्रयास गरेको छु आजको यो भिडियोमा। अलिकति म तपाईँहरूलाई डिटेलमा बताउन चाहन्छु। एनबिसी जब तपाईँ चेक गर्नुहुन्छ, यदि तपाईँको केस एनबिसी देखाउँछ भने त्यो आफैमा एउटा खुसीको कुरा हो। एनबिसीमै देखाएन भने तपाईँको बाँकी प्रोसेसमा जाने कुरै भएन। एकचोटि तपाईँको इस्युड अर्थात् चाहिँ तपाईँको एकचोटि चाहिँ रेडी देखिने त सम्भावनै छैन। त्यस कारण तपाईँको केस एनबिसीमा देखाउँछ भने पनि तपाईँहरू खुसी हुनुहोस्, एटलिस्ट तपाईँको केस एनबिसीमा छ। एनबिसी सफल हुनुले तपाईँको DS-260 form चाहिँ सफल भएको बुझ्नुपर्छ र तपाईँको सपोर्टिङ डकुमेन्टहरूलाई चाहिँ चेक गर्ने, भेरिफाई गर्ने, तपाईँले मागिसकेको पनि हुनसक्छ, तपाईँले पठाइसक्नु भएको हुनसक्छ, त्यहाँ पुगिसकेको र अब बाँकी कामहरू चाहिँ भिजा बुलेटिनको लागि चाहिँ लिस्टमा राख्ने काम चाहिँ भइरहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यस कारणले एनबिसीमा हुनु केस एकदमै राम्रो कुरा हो आफैमा। त्यस पछाडि दोस्रो स्टेज आउँछ ट्रान्जिट। यो पछि पछिका साथीहरूले चाहिँ ट्रान्जिट मोड चाहिँ हेर्न पाउनुहुन्न, यो सुरु सुरुमा भएकोले मात्रै हो। किनभने उहाँहरूको चाहिँ एकचोटि रेडी मोडमा पनि जान सक्छ, किनभने ट्रान्जिट मोडमा हेर्ने फुर्सद भनेको चाहिँ अहिले तात तातो भएर सबैले चाहिँ एकदम चासो राखिराखेको कारणले मात्रै ट्रान्जिट मोडहरू हामीले देख्न पाइरहेका छौँ। पछि पछि यो ट्रान्जिट मोडहरू चाहिँ हुँदैन, एकचोटि डाइरेक्ट रेडी मोडहरू मात्रै हुन्छ। ट्रान्जिट मोड चाहिँ एनबिसीले तपाईँ केसलाई सम्बन्धित कन्सुलरमा पठाएको हो। मानव केसिसीले अथवा एनबिसीबाट चाहिँ काठमाडौँ तपाईँ केसहरू पठायो, तपाईँको चाहिँ अब ट्रान्जिट मोड देखाउँछ र यही समयमा चाहिँ तपाईँलाई 2NL को चाहिँ नोटिफिकेसन मेल पनि आउन सक्छ, अर्थात् आउन लागेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। ट्रान्जिट मोड एकदमै अब यो राम्रो पोइन्ट हो अथवा यो राम्रो स्टेज हो भनौँ। अनि रेडी हुँदाखेरि चाहिँ तपाईँलाई 2NL चाहिँ आइसकेको हुन्छ र सम्बन्धित कन्सुलरले कन्फर्म पनि गरिसकेको छ तपाईँको अन्तर्वार्ताको डेटलाई र तपाईँको अन्तर्वार्ताको मिति समय तपाईँलाई चाहिँ जानकारी आइसकेको हुनेछ। त्यही नै हो तपाईँको दोस्रो चिठी। त्यस पछाडि चाहिँ अब तिनवटा स्टेजहरूमा चाहिँ जान सक्छ रेडी मोडदेखि। त्यो कुन कुन हुन् भन्दाखेरि चाहिँ एउटा इस्युड मोडमा, ठिक छ। इस्युड मोड चाहिँ तपाईँले भिजा पाइसक्नु भएको छ, तपाईँलाई बधाई छ। इस्युड मोडमा तपाईँहरू सबैजना इस्युड मोडमा जानुहोस्, हाम्रो शुभकामना यही नै छ। यदि तपाईँ इस्युड मोडमा जानुहुन्न भने अर्को मोड भनेको चाहिँ एपी मोडमा, त्यो भनेको चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेसिङ। तपाईँको DS-260 प्रोसेसिङमा, तपाईँको सपोर्टिङ डकुमेन्ट भइरहेको प्रोसेसिङमा अर्थात् तपाईँको तत्कालीन अवस्थामा मानव तपाईँ चाहिँ जोडी हुनुहुन्थ्यो होला, अन्तर्वार्तामा मानव एकजना मात्रै पुग्नुभयो, तपाईँको फ्यामिली चारजना हुनुहुन्थ्यो होला, कुनै कारणवश तपाईँको कोही छोराछोरी छुट्यो, तपाईँ तिनजना मात्रै पुग्नुभयो। किनभने डिभी 20 विनरका एकजना साथीले उहाँको कुरा सेयर गर्दै हुनुहुन्थ्यो, उहाँको श्रीमती चाहिँ प्रेग्नेन्सीको टाइममा एकदमै अब डेलिभरी चाहिँ हुनै आँटेको अवस्थामा चाहिँ अन्तर्वार्ता सेड्युल भएको कारणले उहाँ चाहिँ अन्तर्वार्तामा एक्लै जानु बाध्य हुनुभएको थियो। अनि उहाँको चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा राख्यो, अर्थात् त्यतिखेर तुरुन्तै उहाँलाई चाहिँ भिसा दिने काम चाहिँ भएन। त्यस्तै तपाईँको पनि अब डकुमेन्ट कहिले केही नपुगेर कहिले केही मिस्टेकहरू भएको कारणले थप भेरिफिकेसन चाहिने, थप डकुमेन्ट चाहिने, मानौँ कि स्पोन्सर डकुमेन्टमै समस्या हुन पनि सक्छ होइन, तपाईँको इन्कमको कुराहरूमा समस्या हुनसक्छ, जस्तो डिभी 2020 विनरहरूलाई भएको थियो। तपाईँको एजुकेसनल सर्टिफिकेटहरूमा, वर्किङ एक्सपिरियन्सको सर्टिफिकेटहरूमा त्यस्तोमा केही प्रब्लमहरू भयो भने चाहिँ थप भेरिफिकेसनको लागि चाहिँ तपाईँलाई एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा राख्छ। तपाईँले त्यो दिन भिसा दिँदैन, तपाईँलाई फर्काउँछ र तपाईँले थप डकुमेन्टहरू माग्छ, त्यो यो मितिमा पठाउनुहोस् अथवा यो ठाउँबाट यसरी हामीलाई चाहिँ दिनुहोस् भनेर भनेको हुन्छ एम्बेसीले। तपाईँले त्यो दिइसकेपछि चाहिँ अनि फेरि तपाईँले चाहिँ फेरि इस्युड मोडतिर जान सक्नुहुन्छ। र अन्तिम दुःखलाग्दो कन्डिसन अर्थात् दुःखलाग्दो स्टेज भनेको चाहिँ रिफ्युज्ड केस हो। तपाईँको रेडी मोडमा पुगिसकेको मान्छे उसको कुनै कारणवश उसको केही कुरा अर्थात् एक्सक्युज गर्न सकिने ठाउँ कुनै केही नभएर चाहिँ ऊ डाइरेक्ट रिफ्युज पनि हुनसक्छ।
कि चाहिँ त्यो एडमिनिस्ट्रेटिभ प्रोसेसिङमा गएर पनि कन्सुलरलाई चाहिँ उसले कन्भिन्स गर्न सकेन, भनेको कुराहरू पुर्याउन सकेन र ऊ इलिजिबल भएन भने चाहिँ ऊ चाहिँ रिफ्युज मोडमा चाहिँ जान्छ। यसको मतलब हो तपाईँले चाहिँ भिसा पाउनु भएन, भिसा पाउन अयोग्य हुनुभयो र तपाईँको भिसा चाहिँ रद्द भयो भनेर चाहिँ हामी बुझिन्छ। र हाम्रो शुभकामना चाहिँ यही नै हो, तपाईँहरू सबैजना चाहिँ को चाहिँ केस चाहिँ इस्युड भएको होस्, तपाईँहरू सबैले चाहिँ भिसा पाउनुभएको होस्। र भिजा बुलेटिन अपडेट यो तपाईँहरूलाई थाहा भइसकेको छ, 5100सम्मको अपडेट भएको छ, प्रिभियस 4500सम्मको थियो। र अप्रिल के अरे मेको लागि चाहिँ अब भिजा बुलेटिन फर अप्रिल चाहिँ भन्छ, तर यो मेको लागि चाहिँ आएको चाहिँ 5100 हो, मात्रै 600 केसहरू चाहिँ एड भएको चाहिँ हामी देख्छौँ। र यो सेफ डाइभर्सिटी भिजाकै साइडलाई म प्रयोग गर्छु यसपटक चाहिँ अप्रिल 2021को चाहिँ visa bulletin has been publish भनेको छ। यसमा चाहिँ नेपालको लागि चाहिँ 5100 चाहिँ, एसियाको लागि चाहिँ 13,000 म्याक्सिमम् केसहरू चाहिँ यस्तो छ। ठिक छ, यो यसको बारेमा म धेरै व्याख्या गरिनँ। र अब मात्रै 3-4 महिना बाँकी छ, यसको बारेमा अब केस अपडेट हुँदाखेरि के हुन्छ भन्ने कुरा र DV 21का चाहिँ केस एनालाइसिस कति केस नम्बरसम्म सेफ हुन सक्लान् भन्ने खालको एउटा जनरल एनालाइसिस चाहिँ मैले यो भिडियोमा गरेको छु। तपाईँले यहाँ हेरेर अब बाँकीको थप 3-4 महिनामा मासिक रूपमा चाहिँ कति केसहरू चाहिँ अपडेट हुँदै जान्छन् त भिजा बुलेटिनमा, त्यो अनुसारले कति के हुन्छ भन्ने खालको एउटा जनरल एनालाइसिस छ। यो भिडियोलाई एकचोटि तपाईँहरूले चाहनुभयो भने हेर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण टपिक छ, केसिसीले तपाईँलाई चाहिँ सेकेन्ड लेटर चाहिँ कहिले पठाउला त? यसमा चाहिँ एउटा खोज चाहिँ सम्भावित तथ्य भनौँ होइन, यसमा म 100% स्योर चाहिँ छुइनँ। यो 100% स्योर चाहिँ त्यतिखेर हुन्छु म जतिखेर तपाईँले चाहिँ आफ्नो इन्फर्मेसनहरू चाहिँ ओपन गर्नुहुन्छ अर्थात् फ्ल्यास गर्नुहुन्छ। ठिक छ, सेकेन्ड लेटर चाहिँ त कहिले कहिले पठाउँछ त भन्ने कुरामा चाहिँ यो अपडेटले चाहिँ के बताउँछ भने 2018देखि चाहिँ महिनामा चाहिँ दुईचोटि 2NL पठाउँछ अरे केसिसीले। एउटा चाहिँ 15 तारिक, हरेक महिनाको 15 तारिकको आसपासमा, र अर्को चाहिँ अर्को महिना या त त्यो महिनाको पहिलो हप्ताको आसपासमा। त्यस कारणले हामीले जेनरली चाहिँ के बुझ्नुपर्ने रहेछ भने महिनामा दुईचोटि केसिसीले सेकेन्ड लेटरहरू पठाउँछ दुई लटमा। फर्स्ट लटमा चाहिँ कुनै पनि महिनाको फर्स्ट विकभित्रमा चाहिँ पठाउँछ र दोस्रो भनेको चाहिँ सेकेन्ड अर्थात् थर्ड विक अर्थात् चाहिँ यो 15 तारिकको आसपासमा चाहिँ पठाउने रहेछ भनेर चाहिँ जस महिनामा दुई लट पठाउने रहेछ। फर्स्ट महिनाको फर्स्ट लटमा पाउनुहुन्न भने त्यसको सेकेन्ड लटमा अर्थात् सेकेन्ड ब्याचमा चाहिँ तपाईँहरू चाहिँ 2NL चाहिँ अवश्य पाउनुहुन्छ। त्यस कारणले तपाईँहरू त्यस्तो टेन्सन नगर्नुहोस्। अहिले डेली तपाईँहरूलाई 2NL आइरहेको छैन, साथीहरूको अस्ति नै आइसक्यो, मेरो अहिलेसम्म किन आएन भन्ने भयो भने पनि तपाईँले चाहिँ एक दुई हप्ता, दुई हप्ताको ग्यापमा चाहिँ तपाईँहरूले चाहिँ 2NL चाहिँ पाउनु हुने रहेछ भन्ने खालको अपडेट यो मैले तपाईँलाई सेयर गर्न चाहेँ है त। र अर्को यो सनसनीपूर्ण खुलासा, यो शब्द युज गर्नु जायज थिएन, I don't know, but मैले राखेँ। अप्रिलमा चाहिँ 18वटा नेपाल डिभी 2021का केसहरूको चाहिँ अन्तर्वार्ता हुन गइरहेछ। ती केसहरू कुन कुन हुन्, परिवार कतिजना, यसको बारेमा हामी हेर्न जाँदैछौँ। त्यसमा जानुभन्दा अगाडि सुरुमा एउटा यो सिएक डाटा एनालाइसिस थोरै म तपाईँलाई देखाउन चाहन्छु। यो सेफ डाइभर्सिटी भिजा यो ट्विटर एकाउन्टमा पनि यहाँ जारी भएको छ कि एसियाबाट चाहिँ ट्रान्जिट मोडमा 51 जना अनि रेडी मोडमा चाहिँ 79 जना छ भनेर भनेको छ। त्यो हेर्दाखेरि 2NL चाहिँ जम्मा 778लाई गएको छ भन्ने अपडेट छ वर्ल्ड वाइड होइन। अनि अल्जेरियामा चाहिँ दुईवटा केस चाहिँ रिफ्युज भइसकेको रहेछ। यो कस्तो दुःखलाग्दो कुरा, इन्टरभ्यू भएको फर्स्टमै दुईवटालाई चाहिँ रिफ्युज गरिसकेको रहेछ। यसको बारेमा हामी चर्चा गर्नेछौँ। अर्को यो चाहिँ यो भिजा बुलेटिन अपडेटकै डाटा हो यो। अब यो सेक डाटा एनालाइसिसमा यहाँ हेर्दाखेरि चाहिँ एसियाबाट चाहिँ रेड मोडमा चाहिँ 133वटा छ भनेर देखाएको छ। अब र टोटलमा चाहिँ 863, यहाँ चाहिँ अलिकति बढी अपडेट भएको हामी देख्छौँ। र बिस्तारै अब यो सेफ डाइभर्सिटी भिजाले पनि फेरि आफ्नो अपडेटलाई चाहिँ नेक्स्ट उसमा चाहिँ सच्याउँछ होला, किनभने यो अब कतिखेर अपडेट भएको त्यो टाइम फ्रेमको अर्थात् त्यो समयको कारणले यो अलिकति डाटा तलमाथि भएको छ। त्यस कारण लेटेस्ट अपडेट चाहिँ 863 केस भनेर चाहिँ हामी देख्छौँ। र अफ्रिकाको केसमा चाहिँ हामीले के देख्छौँ भने यहाँ हेर्नुहोस् है, यो उसमा रिफ्युज चाहिँ 0.2% देखाएको छ।
अनि हेर्नुहोस् रिफ्युज चाहिँ 3टा भनेको छ। यो सेफ डाइभर्सिटी भिजाले चाहिँ 2टा देखाए पनि खासमा चाहिँ अफ्रिका रिजनबाटै अल्जेरियाबाट 2जना हो, सायद अर्को पनि अल्जेरियाबाटै होला। रिफ्युज चाहिँ 2जना भइसकेको छ। हेर्नुहोस् 373 रेडीमा अन्तर्वार्ता सुरु भएको, इस्युड एउटै नभइकन सुरुमै 3जनाले चाहिँ रिजेक्ट गरिदिएको छ। यो अलिकति मलाई अनौठो लाग्यो, त्यसै मैले तपाईँलाई अपडेट। अब म यो नेपालको चाहिँ यहाँबाटै एक्सट्र्याक्ट गरेको डाटा म तपाईँलाई देखाउँछु। नेपालको लागि चाहिँ ती 18 जना महानुभावहरू चाहिँ यिनीहरू उहाँहरूको केस चाहिँ 22, 26, 30, 32, 39, 45, 50, 51, 64 रहेछ। 64को साथी चाहिँ मसँग कन्ट्याक्ट हुनुहुन्छ, अरू साथीहरू चाहिँ बेपत्तै हुनुहुन्छ। र म्याक्सिमम् केस नम्बर चाहिँ हामी देख्छौँ 250 र एकजना त ओसियानामा चाहिँ रहेछ उहाँको केस र सायद उहाँको इन्टरभ्यू काठमाडौँमै हुँदैछ। उहाँलाई डिभी परेको चाहिँ ओसियानाबाट रहेछ, सायद उहाँ अस्ट्रेलिया या त कहीँबाट चाहिँ डिभी पर्नुभएको होला मेरो विचारमा। अब यो 18 जनामा चाहिँ परिवार चाहिँ कतिजना हुनुहुन्छ भन्दाखेरि चाहिँ परिवारसहित चाहिँ जम्मा 20 जना हुनुहुँदो रहेछ। यो दुईवटा चाहिँ बुढाबुढी न्युली म्यारिड कपाल चाहिँ, बाँकी चाहिँ सबै सिङ्गल डिभी विनरहरू छ। अब यो डाटाबाट हामी के बुझ्छौँ भने नि, यो केसिसीले प्रोसेस गर्दाखेरि चाहिँ सिङ्गल इन्डिभिजुअल डिभी विनरहरूलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिँदो रहेछ, किनभने उनीहरूको डकुमेन्टहरू चेक गर्न भेरिफाई गर्न पनि धेरै झ्याउ नआउने, एकजनाको मात्रै झ्याप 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 हुने। र सेकेन्डमा चाहिँ जस्ट न्युली म्यारिड कपाल अर्थात् दुईजना मात्रै छन् भने उनीहरूलाई पनि सेकेन्ड प्रायोरिटी। त्यहाँदेखि चाहिँ अब 3जना 4जना हुने त्यस्तो हुँदै जाने रहेछ। केस नम्बर हाई लोले फरक पार्ने ठाउँ आफ्नै ठाउँमा छ। यो कुरा मैले अस्ति पनि बताएको थिएँ कि तपाईँको सिङ्गल डबल अर्थात् चाहिँ तपाईँको फ्यामिली मेम्बर्स धेरै हुँदाखेरि तपाईँको केसलाई स्लो गराउन सक्छ भन्ने कुरा, त्यो कुरा चाहिँ यो अपडेटले चाहिँ प्रुफ गरिदिएको छ। किनभने यहाँ हेर्नुहोस् कि विवाहित चाहिँ दुईजना मात्रै देखिन्छ, त्यो पनि छोराछोरी नभएका, बाँकी चाहिँ जतिजना पनि हुनुहुन्छ उहाँहरू सबै चाहिँ सिङ्गल पर्सन हुनुहुन्छ। 18वटा प्राइमेरी केसमा चाहिँ जम्मा डेरिभेटिभ चाहिँ एक्स्ट्रा दुईजना मात्रै देखिन्छ, त्यो गर्दाखेरि टोटल 20 जनाको चाहिँ इन्टरभ्यू चाहिँ हुन गइरहेको छ। उहाँहरूको चाहिँ यो 12 मार्चमा चाहिँ अपडेट भएको रहेछ केस स्टेटस। अब उहाँहरूले डकुमेन्ट सबमिट गर्नुभएको डेटहरू चाहिँ यिनीहरू होलान् भन्ने मलाई लाग्छ। उहाँहरूको सबैको चाहिँ रेडी मोडमा छ, ठिक छ। अब हामी इन्डिभिजुअल केस एनालाइसिसमा जान्छौँ र यो केस नम्बरहरूको चाहिँ म अब यो फेसबुक पेजमा यो डाटालाई राख्दा केही फरक पर्छ जस्तो मलाई लाग्दैन, जस्ट केस नम्बरहरू मात्रै हो। यो कुन कुन केसहरू रहेछ भनेर भन्न चाहनुहुन्छ भने गोर्खा एनालाइसिस फेसबुक पेजमा चाहिँ यो डाटालाई चाहिँ म अपलोड गर्नेछु है त। र एउटा इन्डिभिजुअल केस एनालाइसिस, एकजना साथीले चाहिँ उहाँले आफ्नो कुराहरू मसँग सेयर गर्नुभयो, उहाँलाई धेरै धेरै thank you so much भन्न चाहन्छु। उहाँको चाहिँ यो 64 नम्बरको केस नम्बर हो अनि उहाँको केस क्रिएट भएको चाहिँ 19 अक्टोबर 2019मा रहेछ भने केस लास्ट अपडेट भएको चाहिँ 12 मार्चमा, ठिक छ। 12 मार्चदेखि चाहिँ उहाँको यो रेडी मोडमा चाहिँ देखायो होइन। र अर्को यो उहाँलाई चाहिँ फेरि 2NL notification चाहिँ कहिले आयो त ल हेर्नुहोस्, मार्च 6मा नै उहाँलाई चाहिँ 2NL notification आयो, तर उहाँको यो केस अपडेट चाहिँ कहिले भयो? 12 मार्चमा। 12 मार्चदेखि चाहिँ उहाँलाई रेडी देखायो, तर उहाँको 2NL चाहिँ कहिले पठायो केसिसीले? मार्च 6मा नै। त्यस कारणले ट्रान्जिट मोडमा हुँदाखेरि पनि अलरेडी केसिसी र अथवा एनबिसी र सम्बन्धित कन्सुलरसँग चाहिँ उनीहरूको बिचमा चाहिँ कम्युनिकेसन भइसक्ने र त्यो डकुमेन्टहरू डाटाहरू भेरिफाई हुने कन्फर्म गर्ने कामहरू चाहिँ भइहाल्दो रहेछ भनेर एउटा क्लु यहाँबाट चाहिँ हामी भेट्छौँ। उहाँको नामलाई चाहिँ मैले यहाँ लुकाएको छु र उहाँसँग कुराकानीमा उहाँले मसँग यसरी पनि सम्पर्क गर्नुभयो कि म 2021को विनर हो र मेरो केस नम्बर 100 भन्दा मुनि छ। उहाँको केस चाहिँ यो 64 रहेछ पछि भन्नुभयो र 27 अप्रिलमा चाहिँ उहाँको अन्तर्वार्ता छ, ठिक छ। र हामीले अहिलेसम्म थाहा पाएको भनेको 27 अप्रिल मात्रै हो नेपालमा इन्टरभ्यू सेड्युल भएको डेट, अरू डेट मलाई थाहा छैन। त्यस कारणले अन्तर्वार्ता तय भएको डिभी 2021का विजेताहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूलाई चाहिँ 2NL notification मेल कुन मितिमा आयो अनि तपाईँहरूको अन्तर्वार्ता मिति कहिले र कुन मितिको लागि कुन डेटमा चाहिँ तपाईँहरूको इन्टरभ्यू सेड्युल भएको छ, बस त्यति जानकारी चाहिँ हामीलाई गर्नुहोला, ठिक छ, ताकि आउँदै गरेका बाँकी साथीहरूलाई डिभी प्रक्रियाको बारेमा अझ बुझ्न सहज भएको होस्। यहाँहरूको सहकार्यको लागि धन्यवाद भन्छु अग्रिम, साथै सफल अन्तर्वार्ताको हार्दिक हार्दिक शुभकामना। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला।
हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।